जिटिएको अभिभावकहरूले जसले आफ्नो छोराछोरीलाई बिटेक पढाउन चाहनुहुन्छ, इन्जिनियरिङ गराउन चाहनुहुन्छ या कुनै पनि विद्यार्थीले क्लास 12 सम्म पिसिएम लिएर पढ्नु भएको छ र उहाँहरूको सपना चाहिँ इन्जिनियर हुने या बिटेक गर्ने छ भने उहाँहरूको लागि उहाँहरूले नेसनल इम्पोर्टेन्स इन्स्टिट्युटहरू पाउनु भएन या उहाँहरूले बिटेक गर्छु भन्दा भन्दा इन्जिनियरिङ गर्छु भन्दा भन्दा अरू प्राइभेट युनिभर्सिटीको प्राइभेट इन्जिनियरिङ कलेजको फी स्ट्रक्चर एकदमै ज्यादा देखेर बस्नु भएको छ भने या कोही पनि विद्यार्थी हाम्रो पहाडको जसले इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने जिटिए कोटामा तकदाह इन्जिनियरिङ कलेजमा तपाईँहरूले एकदमै कम्ती फीमा इन्जिनियर पढ्न सक्नुहुन्छ। यहाँनिर यो भिडियो बनाएर तकदाह इन्जिनियरिङ कलेजलाई प्रमोसन गरेको पनि होइन, यो चाहिँ जिटिएको युथ त्यहाँनिर सिएसआर फन्डद्वारा एनएचपिसीले 40 करोडमा बनाएको इन्स्टिट्युट हो र हाम्रो क्षेत्रको विद्यार्थीहरूको लागि त्यहाँनिर कोटा छ र हाम्रो क्षेत्रको विद्यार्थीहरूले त्यो कोटाको सुविधा उठाउनुपर्छ भनेर यो भिडियो बनाएको। र जुन अस्तिको दिनमा त फी स्ट्रक्चर जिटिएले निकालेको छ, एकदमै रिजनेबल फी स्ट्रक्चर छ। म आफै पनि एउटा इन्जिनियरिङ कलेजमा रिसर्च गर्दै गरेको हुनाले गर्दाखेरि जुन इन्जिनियरिङ कलेजको फी स्ट्रक्चर हुन्छ कन्फरेन्समा बाहिर या अरू साथीभाइहरू पनि अरू इन्जिनियरिङ कलेज प्राइभेट इन्जिनियरिङ कलेजतिर भएको कारणले गर्दाखेरि जुन फी स्ट्रक्चर हामीलाई थाहा छ, तपाईँले कम्पेयर पनि गर्नु सक्नुहुन्छ। Fee structure as compare to all अब सबै युनिभर्सिटी भनौँ होइन, त्यो युनिभर्सिटी कम्पेयरमा चाहिँ जुन जिटिएको कोटामा फी स्ट्रक्चर छ एकदमै कम्ती छ र यो कोटामा तपाईँले यदि भोलिको दिनमा पढ्नुहुन्छ भने त्यतिको फीको कोटामा चाहिँ कुनै जग्गामा इन्जिनियर पढाइँदैन होला सायदै। र तर हामी फ्रेङ्कली भन्न चाहन्छौँ अर्को कुरो पनि हामीलाई फ्याकल्टीको बारेमा थाहा छैन। त्यहाँनिर कोर्सेसहरू हामीले एकदमै राम्रो राम्रो कोर्सेसहरू देख्यौँ जुन फ्युचरमा काम लाग्ने फ्युचर जब ओरिएन्टेड बिटेक कोर्सेसहरू देख्यौँ, जसमा एआई भयो या तपाईँको यता सिएससी भयो, मेकानिकल इन्जिनियर, सबै एउटा जो गभर्मेन्टमा मात्रै भर पर्नु चाहँदैन, जो प्राइभेट कम्पनीतिर गएर एक्सप्लोर गर्न चाहनुहुन्छ, राम्रो राम्रो प्याकेजहरूतिर जानु सक्नुहुन्छ भने त्यो कोर्सेसहरू एकदमै एट्र्याक्टिभ कोर्सेसहरू पनि हो। र हामी पहाडको विद्यार्थीहरूलाई भन्न चाहन्छौँ जसले पिसिएम लिएर पढ्नु भएको छ, अभिभावकहरूलाई भन्न चाहन्छौँ तपाईँहरूले त्यहाँनिर एडमिसन लिन सक्नुहुन्छ। र कतिलाई लाग्दो होला, कतिलाई पढ्ने इच्छा हुँदा हुँदा पनि त्यही फी पनि जुन जिटिएले तोकेको फी पनि ज्यादा भइरहेको छ, सोच्नु भइरहेको छ भने यो स्वाभाविक हो। सोच्नु भइरहेको छ भने तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी 50-60% एउटा स्कलरसिप चाहिँ नभनौँ, हामी विद्यार्थीमा चाहिँ उठाएर तपाईँहरूलाई सपोर्ट गर्न सक्छौँ। तपाईँहरू चाहनुहुन्छ भने चाहिँ हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो होइन कि हामीले तपाईँले अब अहिले सोसियल मिडियाको जमाना छ, हामीले तपाईँलाई हेल्प गऱ्यो भने त्यो फोटो हाल्छ भने हामी त्यसो गर्ने होइन, कसैलाई केही म भन्ने दुईजना तिनजनासम्मलाई हामीले 50 to 60% जुन स्कलरसिप फी हुन्छ त्यसमा हामीले पनि हेल्प गरिदिने सोचेका छौँ। तपाईँहरू साँच्ची नै चाहनुहुन्छ भने चाहिँ, तर क्राइटेरिया हुन्छ, जतासुकै हामीले पनि स्कलरसिप या हामीले पनि सघाउन सक्दैनौँ। हामी पनि एउटा स्टुडेन्ट भएको कारणले गर्दा जसको स्थिति एकदमै गम्भीर छ तर उहाँले आफ्नो हायर एजुकेसन बिटेक जस्तो फिल्डमा जानु चाहनुहुन्छ भने चाहिँ हामी त्यसमा पनि सहायता गर्न अगाडि आउने सोचेका छौँ। र फेरि पनि भन्छ अभिभावकहरूलाई यो एउटा राम्रो अपर्च्युनिटी छ, जिटिएको कोटा छ, तपाईँहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ। Thank you.